दिलिप रायमाझीकि छोरी दिब्य रायमाझीले अमेरिकामा 20 लाखको स्यालेरी छोडेर नेपाल फर्किएको भन्ने हल्ला निकै चलेको थियो। के यो सत्य हो त? तपाईलाई पनि यो विषयमा जान्न मन छ नै होला। धैर्य गर्नुहोस्, यो विषयमा म तपाईहरूलाई जानकारी दिने नै छु। तर त्योभन्दा पहिला यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र तपाई हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अब कुरा गरौँ दिलिप रायमाझीकि छोरी अर्थात् नायिका दिब्य रायमाझीको अमेरिकाको स्यालेरीको बारेमा। अमेरिका जस्तो देशमा हुर्किएर उतै पढाइ गरेकी दिव्याको तलब पनि धेरै नै होला भनेर अनुमान लगाउनु स्वाभाविक पनि हो। यही कुरा यति बेला सामाजिक सञ्जालमा चर्चाको बहस बनिरहेको छ। तपाईहरूकै कौतूहलतालाई मेटाउन दिव्यालाई भेट्ने बित्तिकै पत्रकारहरूले पनि सोधिहाले, तपाईले अमेरिकामा 20 लाखको जागिर छोडेर नेपाल फर्कनु भएको हो रे नि? जसको जवाब दिँदै दिब्य भन्छिन्,
मैले कहिले पनि कतै पनि म 20 लाख कमाउँछु भनेको छैन। त्यो गलत न्युज हो, कसले छाप्नु भयो मलाई थाहा छैन होइन। म एउटा सिम्पल काम गर्थेँ, अलिजिस ग्रुप भन्ने कम्पनीमा as a scrum master, IT project management फिल्डमा काम गर्थेँ।
दिव्याको जवाब पनि सुन्नु नै भयो होइन त? उनले नेपालमा आफूले रोजेको कामले पैसा भन्दा पनि मनको शान्ति मिलेको उल्लेख गरेकी छन्। अब कुरा गरौँ दिब्य अभिनीत नयाँ चलचित्र बेहुलीको। दिब्य रायमाझी र कुल बोयको मुख्य भूमिका रहेको चलचित्र बेहुलीको छायाङ्कन केही दिन अगाडिदेखि सुरु भएको छ। शुभ साइतको पूजा गर्दै 45 दिने छायाङ्कन तालिका औपचारिक रूपमा सुरु गरिएको हो। होस्टेल 3बाट परिचित निर्देशक शशाङ्क कडेल अर्थात् सन्तोषले निर्देशक गर्ने यस फिल्ममा प्रेमकथा र पारिवारिक विषयवस्तु प्रस्तुत गरिनेछ। फिल्मको पटकथा माधव शर्माले तयार पारेका हुन्। फिल्ममा पारस बम अर्थात् कुलबय, दिब्य रायमाझी, सुशान्त कार्की, पदम तामाङ, सरिता गिरी, सन्तोष बानिया र लोकेन्द्र लेखक मुख्य भूमिकामा रहनेछन्। यस फिल्म मार्फत युवा तथा पारिवारिक दर्शकहरूलाई हलसम्म आकर्षित गर्न सक्ने विश्वास निर्माता अर्जुन पोखरेलले व्यक्त गरेका छन्। उनले अब नियमित रूपमा फिल्म निर्माण गर्ने योजना पनि सुनाएका छन्।
मैले कहिले पनि कतै पनि म 20 लाख कमाउँछु भनेको छैन। त्यो गलत न्युज हो, कसले छाप्नु भयो मलाई थाहा छैन होइन। म एउटा सिम्पल काम गर्थेँ, अलिजिस ग्रुप भन्ने कम्पनीमा as a scrum master, IT project management फिल्डमा काम गर्थेँ। तर अमेरिका भन्ने बित्तिकै महिनाको 20 लाख त्यस्तो कमाइ हुन्छ भन्ने छैन, हेर्नुहोस् होइन। त्यस्तो न्युजहरू नछापिदिनुहोस् होला, मलाई एकदमै नराम्रो लाग्छ त्यस्तो न्युजहरू छाप्दा। त्यो सरासर झुटो।
कति लाखको स्यालेरी छोडेर आउनु भएको भन्नुहोस् त?
अब एउटा IT, साधारण एउटा IT कम्पनीमा एउटा प्रोजेक्ट म्यानेजमेन्ट काम कस्तो हुन्छ त्यो अब आफै हेर्न सक्नुहुन्छ, अहिले गुगलमै सबै कुरा छ होइन।